अहिले म ठ्याक्कै आमालाई घुमाउनु यो स्रम सस्कृती पार्कमा आएको छु। स्याट अहिले परिवर्तन निकै नै परिवर्तन भइसकेछ, निकै थपिसकेछ। यहाँनिर छ, यस्तो मजाको भएछ यता। ओके, सो हाम्रो घर चाहिँ अहिले ठ्याक्कै बिम ढलाइ पनि भइसकेको छ। हाम्रो आमा चाहिँ बारीमा जानुभएको छ। बारीमा चट्ट पानी लाउँदै हुनुहुन्छ तोरी बारीमा। यसपालि चाहिँ तोरी निकै छर्नु भएको छ, त्यही भएर आमाले यसो पानी लाउँदै हुनुहुन्छ। यहाँनिर लसुन, त्यहाँ सागहरू, हरियाली दामी गोडिसक्नु भएछ आमाले। यहाँनिर लसुन चाहिँ एक लट गोडिसक्नु भएछ। यो लसुन चाहिँ निकै चोटि धेरैचोटि नै गोड्नु पर्ने हुन्छ। यतापट्टि आलु पनि मजाले उम्रेको छ। यहाँनिर तोरी देख्न सक्छौँ हामी। तोरीबारीमा हाम्रो आमा पुरा पानी लाउँदै हुनुहुन्छ। चप्पलमा माटो रहेछ आमाको, त्यही भएर उठाउँदा आमा तोरी पानी लाउनु भएको आमा तोरीमा। ए आमा टन्नै रहेछ, ए टन्नै रहेछ नि तोरी त आमा।
दाजुले छरेर हो म,
ए कान्छ दाजुले छर्नु भएको यो?
दाजुले छरेको
ए टन्नै छर्नु भएछ नि त। यसपालि तोरीको तेल खानु पर्ने भएन त।
बेसरी होला। उनको तोरी पनि त्यसले बेसरी होला क्या हो। म
आमा लड्नुहुन्छ, कहाँबाट जानुभएको?
यहाँबाट सुसु हो म पाउनु पर्ने पारा त
लु लु सबै लुगा अब गयो आमाको।
लुगा त सबै मैला बनाइहाल्छ।
आमा हो त्यसरी झर्नु भयो तल्लो कान्लामा। यहाँनिर लगाइसक्नु भएछ, अब तल्लो कान्लामा लाउनु आँट्नु भएको छ। यहाँनिर आलु, साग, ऊ त्यहाँ अदुवा।
हाम्रो दाजु गयो नानी,
आमा हजुर, आलु टन्नै लाउनु भएको छ। आज चाहिँ टक्क आमालाई हस्पिटल लानुपर्नेछ र हस्पिटल पछि आमालाई टट्ट घुमाउनु लाने हो। रक गार्डन, एसडिएस गार्डन, श्रम संस्कृति पार्क आमा घुम्नु भएको छैन अरे होइन, त्यही भएर आमालाई भरै सरप्राइजमा लानु पर्ला भनेको छुइनँ भन्नु त होइन, तर भरै लानेछु म आमालाई। आज सट्ट आमालाई घुमाएर एक राउन्ड लिएर आउनेछु घर। यहाँनिर चाहिँ तोरी निकै बाक्लो उम्रेछ तोरी चाहिँ, तर ठिक छ, यो छाँट्नु मिल्छ। छाँटेर चट्ट खाएको खाने हो, नखाएको चाहिँ चट्ट गुन्द्रुक आमाले दामी बनाउनुहुन्छ। र तोरीको गुन्द्रुक फेरि दामी लाग्छ मलाई चाहिँ, सागको रायोको भन्दा तोरीको गुन्द्रुक चाहिँ एकदमै अमिलो मिठो हुन्छ। निकै नै छ यसपालि तोरी। र यसपालि तोरीको तेल, रिफाइन तेल खानु पर्दैन कि, निकै नै छ तोरी, एक वर्ष पुग्छ होला हौ। यहाँ बिचबिचमा चाहिँ छ लिचीहरू। हाम्रो आमाले एकदम
मेरो दुःख अरू होइन, गुन्द्रुक हुन्छ कि भन्छु हो म।
मेहनत गरी आमाले हेर्नु न पुरा पानी लाउनु भएको छ, यस्तो मेहनत गर्नुभएको छ कि यो मेहनतको फल पक्कै पनि मिठो हुन्छ।
हजुर हो मखर पानी लगाएको तोरी त फल्छ कि फल्दैन, छिटेर गुन्द्रुक चाहिँ बनाउनु पर्यो।
गुन्द्रुकको लागि होइन तोरी हुन्छ नि आमा, यत्रो छ अनि यत्रो सबैको त गुन्द्रुक मात्रै त नि, तोरी हुन्छ
हुन्छ कि हुँदैन हो मखा, दुमङ बाक्लो छरे, यत्तिको पातलो छरे।
हुन्छ हुन्छ नि आमा तोरी। खोइ आमा, यसो गर्ने, यसरी छिट्ने पानी। यो चाहिँ फिर्के लगाइदिइराख्दा त हुन्थ्यो नि आमा, फ्यार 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 बेला बेला सारिदिनु नि बरु बिचमा।
खिर्किया ल्याउनु लाउनु कस्तो।
यसरी कहाँ यो डिल उयो डिलबाट आमा झर्नुभएको सुल्किँदै।
यो पनि दिदीलाई लसुन खनिदियो अनि गर्दै एकछिन मैले पनि खुङ्नी हेरेँ दाहिने हातले।
ए ए ए
आज पनि आलु गोड्नु आउँछु भन्दै थियो।
ए आज आमालाई हस्पिटल लाने, अनि आमालाई आज हस्पिटल लाने, अनि हस्पिटल लगेर आज चट्ट आमालाई घुमाउनु लाने।
हजुर
एक कानलाई सकेर आउनुभएको आमा। यतापट्टि कुचो देख्न सक्छौँ हामी, यो भालढुङ्गाको मेन आय स्रोत इन भनेको यो कुचो पनि मानिन्छ। यो कुचो चाहिँ यहाँनिर फेरि कान्ला कान्लामा त्यत्तिकै त्यत्तिकै पनि हुन्छ।
ए कुरो बनाउनुहुन्छ है साह्रै मजा।
यो चाहिँ घाँस पनि भयो र आम्दानी पनि हुन्छ। यो चाहिँ प्राय सबैको घरमा छ, यो चाहिँ सबैको बारीमा देख्न सकिन्छ यो कुचो। अहिले मुना पलाउँदै रहेछ। यो चाहिँ घाँस पनि हुन्छ र बीचबीचमा यसरी लिची पनि लाउनु भएको छ। आमाले चट्ट मेहनतले यहाँ पानी लाउँदै हुनुहुन्छ। अब पछि आमाले यो हल्का बढेपछि एक लट उखालेर गुन्द्रुक बनाउनुहुन्छ होला। आमा गुन्द्रुक बनाउनुहुन्छ होइन यसलाई?
ओमखा भने मन पर्ने
ल चट्ट गुन्द्रुक पनि खानेछौँ। आमा आउनु ल अहिले,
ल ल ओमखा नानी पानी आइन्जेल ओमखा चुर्छु तिमी त नागै होला।
अहिले ल आमा अहिले। हजुर जानु भएको छैन, अहिले जानुपर्छ। आमामामा यहाँ कुचो टन्नै पलाउँदै रहेछ। अब यो छिपेपछि यही हो इन्कम, मेन आय स्रोत भनिन्छ। यो ठाउँको चाहिँ आय स्रोतहरू मध्येको एक मजाले हुने चाहिँ यो कुचो। अब केरा देख्न सक्छौँ, केरा, अदुवा, बेसार चाहिँ यहाँको एकदमै मेन आय स्रोतमा पर्छ भने यो अब यो तोरीहरू चाहिँ प्राय मान्छेले लाउँदैन, यो चाहिँ पाट्टापुट्टाले मात्रै लाउनुहुन्छ र यसपालि चाहिँ लाउनु भएको, यो प्राय लाउनुहुन्न किनभने यहाँनिर अलिकति अब सुक्खा सुक्खा छ नि त, त्यो भएर यसरी पानी छिट्नुपर्ने हुन्छ, त्यही भएर सम्भव हुँदैन, अलिकति खर्चिलै छ र मेहनत पनि चाहिन्छ। यता देख्न सक्छौँ हामी घाँस टन्नै छ बारीभरि हैन। ऊ तल बेसार, यतापट्टि बेसार छ भने यतापट्टि अदुवा। निकै बाँदर लाग्छ यता चाहिँ अहिले, त्यही भएर ऊ यसरी झुन्डाइदिनु भएको छ। यहाँ चाहिँ बाँदरलाई पनि भयो, चराहरूलाई पनि भयो तर्साउनुको लागि, तर के टेर थियो। यतातिर नि बाँदर चाहिँ निकै आउँछ आजकल, तर के जङ्गलमा केही छैन खानेकुरा होइन, त्यो भएर पनि हो बाँदर निकै आउँछ। यहाँनिर रायो सागहरू टन्नै छ भने यतातिर यो पनि हो रायो साग। यहाँनिर रहेछ चम्सुरो, चम्सुरको साग भने यहाँ रहेछ यो कुन साग हो यो? यसलाई चाइनिज साग भन्छ भन्नु चाहिँ, तर खासमा यसको यो सागको नाम चाहिँ मलाई थाहा भएन, भन्नु चाहिँ चाइनिज साग भन्छ है। यो चट्ट यो छरिदिनु भएको चाहिँ हाम्रो भाइ साहबले छरिदिइराख्नु भएको रहेछ, तर पलाएछ सबै एकदम। उहाँले छरिराख्नु भयो, छर्ने मान्छेले खानु पाउनु भएन, हामीले चाहिँ निकै नै खाइसक्यौँ, खुसी लाग्यो। बारी बारीमा यसरी पानीको मिटर आउँछ, चट्ट चाहिएमा स्याट्टै यस्तोमा खोलिएको छ है। आमामा पानी यसरी आउँछ है। अरे बाफ्रे हानिएर आएको यार। पानीको मिटर यसरी बारी बारीमा राखिएको हुन्छ होइन। यो चाहिँ अब पानी, यो हाम्रो यो पानी चाहिँ फेरि यो माथि डाँडाबाट आएको, त्यो माथि डाँडाबाट आएको यो पानी खाइन्छ पनि, यही पानी बारीतिर पनि लाइन्छ है। सफा आउँछ पानी चाहिँ, यो निकै भएछ नखोलेको, त्यही भएर धमिलो आयो। सफा आउँछ पानी चाहिँ एकदम। यहाँनिर चट्ट हरियाली भइसकेछ। यहाँको साग त निकै खाइसक्यौँ, सुँगुरको मासुसँग चर्याप चर्याप पारेर पनि खाइयो। यहाँनिर देख्न सक्छौँ हामी रुद्राक्षको बोट। यसले चाहिँ यसपालि 2 वर्ष भयो फल दिन थालेको र यो बोटमा लगभग यत्तिकोमा यसपालि 4000को फल्यो अरे, 4000 कमाएर यो रुखले भने बिस्तारै हुर्किँदैछ, अझै बढ्दैछ, कमाउला निकै। यता पनि छ, त्यहाँ रुद्राक्ष पनि टन्नै हुन्छ यो ठाउँमा, तर खासै अब मुखदार चाहिँ फल्दैन। यहाँ पनि छ, ऊ त्यहाँ पनि, यो दुइटै हो। र ऊ पर पर पनि देख्न सक्छौँ हामी। रुद्राक्ष चाहिँ टन्नै हुन्छ, तर खासै मुखदार फल्दैन, जस केजीको हिसाबमा मजाले फल्छ। आमामा डुक्कु डुक्कु सिस्नो, अरे बाफ्रे, यस्तो दामी हुन्छ यो अहिलेको नयाँ दालसँग, लसाइलो पनि हुन्छ, मिठो लाग्छ मलाई चाहिँ। यता पनि छ सिस्नो। यहाँ देख्न सक्छौँ हामी हाम्रो दाजुको बाख्राखोर, मजाको छ। यहाँनिर रातभरि बस्ने ठाउँ भने यता खेल्ने ठाउँ, त्यहाँनिर खाने ठाउँ, बस्ने ठाउँ। यहाँ अहिले छोडिदिनु भएको छ, सबै जङ्गल पठाइहाल्नुहुन्छ। मजाको देख्न सक्छौँ हामी बाख्राखोर पनि। केरा, यो ठाउँमा केरा पनि अत्याधिक मात्रामा हुन्छ र केरा पनि यो ठाउँको एक विशेष आय स्रोत मानिन्छ। केरै केरा लाउनु भएको छ, यो चाहिँ सबै हाम्रो बाबाले लाउनु भएको टन्नै छ। दाजुले बाख्राखोर बनाउँदै हुनुहुँदो रहेछ भने तलतिर लाउनु भएको छ घाँस, यो नेपियर भन्छ यसलाई, टन्नै लाउनु भएको छ नेपियर चाहिँ। यो नेपियर चाहिँ फेरि एकचोटि लगाइदिएपछि भइरहने कि। आमा हाम्रो बाबाले फेरि पुरा केरा गोड्दै हुनुहुँदो रहेछ। बुढा मान्छे तगडा हुनुहुन्छ यार, बाबाले केरा गोड्दै हुनुहुन्छ। बाबा गोड्नु भएको केरा, केरा गोड्नु भएको बाबा? ए आमामामा टन्नै यत्रो साफ गरिसक्नु भएछ। त्यहाँ तल चाहिँ त्यो हो घाँस नेपियर, र यो चाहिँ पुरै बाबाले
केरा गोरेको पनि होइन, यो मिसिन चाल्नु हुन्छ कि भने मिसिन चलाएको
मेसिन चलाउनु भएको,
मिसिन
मेसिन जाम हुन्छ भनेर बाबा लड्नुहुन्छ है। यहाँ चाहिँ ट्याक्क श्री भालढुङ्गा माध्यमिक विद्यालय, यो चाहिँ +2 सम्म हो कलेज। आज चाहिँ छुट्टी रहेछ, त्यही भएर सुनसान छ स्कुल। यहाँ लिचीको बोट, यो लिचीको पनि टन्नै खाइयो। यो लिची यस्तो मिठो खाले लिची छैन यो, थुप्रो वर्ष खाइयो। यो चाहिँ पुरानो भवन स्कुलको पहिलाको। हेर्नु न यतै केरा उतै केरा, केराको त यस्तो लाग्छ कि केराको राजधानी हो यो, होइन? यहाँनिर मेरो भदाले टक्क कुखुरा, लोकल कुखुरा खोर बनाउँदैछ भनेको सुनेको छु र त्यो पनि अलिकति अवलोकन गरिदिउँ भनेर पनि आएको। खासमा मेरो भदाको घर। हाम्रो दिदी के गर्दै हुनुहुन्छ? दिदी नमस्कार। खाना पाके जस्तो छ दिदी, छि करायो, यसको मतलब। ए दाजु नमस्कार। त यो हाम्रो कान्छोको खोर पो हेर्न आएको नि हाम्रो। ए लु ठिक छ, त्यो त झन् बलियो हुन्छ त नि। आमा खतरा बनाएछ। यो चाहिँ आधुनिक तवरबाट एकदमै माथि जाली लाएर सायद वरिपरि पनि जाली बस्छ होला, त्यो हिसाबले बनाएको लोकल खोर। यस्तो दामी देख्न सकिन्छ कि यहाँदेखि बा भ्यू हेर्नु नि पारीको दामी देख्न सकिन्छ। अनि यस्तोमा कुखुरा कति होला त गाँठे? ल ठिक छ, खतरा बनाउँदै रहेछ। यो फिनिसिङ दिनु बाँकी रहेछ, माथि अलिकति मात्रै बाँकी रहेछ जाली लाउनु। टपबाट डाँडामा मजाले हावाले पनि भेट्ने है, घामले पनि भेट्ने, सही ठाउँमा बनाएछ कान्छाले खोर चाहिँ। ठिक छ। यहाँ तल देख्न सक्छौँ हामी बाख्रा खोर। यहाँ चाहिँ मेन बाख्रा पनि है, यो ठाउँको एक आय स्रोत मध्येको मेन आय स्रोत बाख्रा पनि हो। यतापट्टि अदुवा, बेसार, कुचो, दामी केटोले दामी बनाइसकेछ। उठेको छैन केटो चाहिँ। बाबाले केरा पनि टन्नै गोडिसक्नु भएछ। यसरी बेला बेलामा केरा गोडिदियो भने चाहिँ फर्स्ट आउँछ मजाले। र हाम्रो बाबाको मेहनत हो यो, एकदमै पुरा सरसफाइ गरिराख्नु भएको रहेछ। पारी बिउ हेर्नु दामी देख्न सक्छौँ हामी, खतरा छ। यतापट्टि घाँस टन्नै। मलाई आज SDS garden घुमाउनु ल्याएको।
मजाले ढोकेकी जग्गा छ।
आमा पहिला त आउनु भएको थिएन रहेछ नि।
ओ मखुवा के आउनु र
रमाइलो छ नि होइन आमा? बाबा चाहिँ छुट्नुभयो, बाबालाई पछि लिएर आउनु।
हुन्छ मखुवा
फलफुलहरू लगाएको छ निकै होइन आमा?
रहेछ मखुवा
उखुहरू, एभोकाडो, आँप, अम्बा,
टाँकी जम्मै
टाँकी सबै छ नि आमा। आमा थकाइ मार्नु हुँदै हाम्रो आमा। जाडो भयो आमा?
भुवा
15 रुपियाँ टिकट चाहिँ। माथि सिरानको खानु। मिठो छ आमा? मन पर्यो आमा?
मन परे
यहाँ श्रम संस्कृति पार्क हाम्रो पुर्खाहरूले बोकेको यसरी पहिला। यो चाहिँ भर्खर आमा भर्खर बन्दै रहेछ, यो चाहिँ पहिला थिएन, यहाँ मजाले बनाउँदै रहेछ अहिले।
उहिले भारी बोकेको, उहिले नुनको भारी है।
हजुर पर छ अब भारी उहिले उहिले बोकेको।
उहिलेको ठ्याक्कै उहिलेको डोको नि मुखै ठोकिहाल्यो भने अनुहार
यो सकेको छैन नि त, त्यो भएर आमा अब पुरा कम्प्लिट गरेपछि खोल्छ।
हर्ष भयो।
अगाडि बन्दैछ आमा, हिँड्नु। दामी बनाएछ यता पनि मजाले बन्दै रहेछ अझै।
आउँछ मोरा कस्तो मजाले
त्यही त नि आमा। र स्लोगन छ यहाँ फेरि, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ। निर्माण कार्यको लागि इँटा पनि आउँदै रहेछ, इँटा पनि आउँदै रहेछ निर्माण कार्यको लागि। आउनु आमा, लड्नुहुन्छ है बिस्तारै, फिल्लिली कुद्नुहुन्छ।
अब बिस्तारै हिँड्नु त म
कत्रो कत्रो भइसकेछ यता त रुखहरू, हेर्नु न आमा। आमामामा हो
साह्रो छिटो बढेको ढुङ्गे भएर जलसिङ ढुङ्गा भएर है।
हो नि,
हाम्रोतिर त कक्राक्कै हुन्छ त।
त्यही त नि आमा। हजुर
युके पनि गएको थियो नि, पैसा कमाएर गयो,
युके गइवरी आइसक्यो। एभोकाडो, कत्रो, अम्बा, निमपत्ता, अमला, मसला, तेजपत्ता, फुलहरू, टिक, जमुना।
सम्मान गरेको देखेको आमामा कुन्द्रो छ के अरे यो बकेनाको सुन्दर छ गरेर जस्तो लाग्छ।
यहाँनिर निर्माण कार्य हुँदै रहेछ।
उहाँ पो बनाउँदै घरै बनाएको
आमा यहाँनिर यो घरै बनाउँदैछ। ऊ त्यहाँ छ, ऊ आमा, ऊ त्यस्तो बनाएको, ऊ त्यहाँ छ नि बोर्डमा, हो त्यस्तै बनाएको आमा।
यही बनाएको
सेम यस्तै बनाउनु खोज्यो।
बसिरहन्छ हो।
बस्ने ठाउँहरू मजाको मजाको छ, कति राम्रो देखिने रहेछ नि। यहाँ अर्को यो पनि थपिएछ, सेलरोटी बोकिराखेको।
कस्तो छ त्यो त रोटी र
सेलरोटी, सेर्पेनी नानीले सेलरोटी बोकेर बसिरहेको रहेछ।
सेर्पेले नि
मजाले सेलरोटी।
कस्तो मजाले रोटी नि
अनि आमा राम्रो लाग्यो आमा।
राम्रो है।
यहाँ पनि यस्तो बनाएछ है पुरा। यहाँ हेर्नु न, ऊ त्यो के अरे कठुवा, कठुवा कि ठेकी भन्छ यसलाई, ऊ त्यो पानी झर्ने कठुवा कि ठेकी हो, कठुवा हेर्नु न।
ए कठुवा, कठुवा देख्यो पानी आउँदो रहेछ कहाँ कि त।
कठुवा घोप्टा जस्तो देख्ने नि मजाको। यहाँनिर माछा पनि रहेछ, रातो कछुवा,
ए गरेर जस्तो पनि
मजाको ठेकी, ठेकीबाट पानी।
कस्तो बस्यो ढुङ्गा बस्यो।
अहिले म ठ्याक्कै आमालाई घुमाउनु यो श्रम संस्कृति पार्कमा आएको छु। स्याट अहिले परिवर्तन निकै नै परिवर्तन भइसकेछ, निकै थपिसकेछ। यहाँनिर छ, यस्तो मजाको भएछ यता थपिएकोहरू।
यहाँ हेर्नु आरा,
त्यही त हो, टिभीमा हेरेर चाहिँ
आरा धरान, धरानको प्रतिमा।
के राम्रो।
टिभीमा मात्रै हेर्नु भएको थियो होइन आमा?
नानी
ल त्यहाँ उभिनु न, म फोटो खिचिदिन्छु आमा।
के मजाले भयो हजुर,
जानु त ऊ यहाँ बिचमा, म फोटो खिचिदिन्छु। आमालाई आरा धरान, आमा आरा धरान कस्तो लाग्यो?
राम्रो लाग्यो मखमा।
राम्रो लाग्यो आमा?
के मजाको सिप हो, मान्छे आनन्दै बनाएको मान्छेको सिप पो।
मान्छे चढेर काटे जस्तै देखिरहेछ होइन आमा?
मान्छे हो यस्तो बनाउने सिप।
बाट त्यहाँ चाहिँ तिर्खा अगाए आमा
अघि खाएको हो मखमा नुनिलो पऱ्यो है।
हो खानु फेरि। अब चाहिँ चिन्डोबाट ऊ त्यहाँ गिलास छ आमा, गिलास छ नि ऊ।
अहिले
मिठो आमा,
खायो चिसो।
चिसो है। यता नि मजाको भइसकेछ।
माथिको उकालो पानी खाँदा त गाडीमा झर्दैछ साँचेर।
हजुर
खैरे
ए
माथि झर्को उकालो नाम कमायो।
खुसी लाग्यो आमा?
खुसी लाग्यो ओ मखमा। मनको किन रोक्छ पो के छ ओ मखमा।
कहाँ आमा? यो अफिस हो आमा, यो चाहिँ अफिस बनाएको बस्ने ठाउँ।
यत्रो यत्रो भइगएको
आमा अस्ति अस्ति थुप्रो भन्थे रोपेको।
बिरुवा रोपेको
अस्तिको बर्खाले चाहिँ अलिकति थोरै मात्रामा बिगार गरेछ यतातिर। तलको चाहिँ अलिकति क्षति नै पुर्याएको थियो, तर यता चाहिँ अलिअलि मात्रै बिगार गरेछ।
चर्को होला नि। उनका उनका बुढ शिक्षकमा
त मजाको देखिने, सफा पनि देखिने। अहिले चाहिँ धेरै समयपछि आएको है, धेरै समयपछि आउँदाखेरि यहाँ बनेको यो पोखरी बनेछ एउटा। अनि एउटा उ त्यो हाम्रो शेर्पेनी नानी पनि बनेछ। हाम्रो आमा एकदम खुसी खुसी लाग्यो नि आमा,
खुसी लाग्यो हौ मखमा।
टिभीमा मात्रै देख्न पाएको।
सिन्कौली त बेसी गरेर छ, सिन्कौली पात पनि रोपेको
के आमा? ए अँ, सिङ्कौली, ऊ बडहर, कटहर, आँप सबै छ नि।
रहेछ।
निर्माण कार्य हुँदै रहेछ। यो चाहिँ पछि यो बन्ने रहेछ, ठ्याक्कै
त्यो बनाउने
यही निर्माण हुँदै रहेछ। गोर्खा चौतारी,
गोलो बनाएको अनुसारले ऊ त्यो बिचमा के भएको घुर्ती हो त्यस्तो
खुकुरी हो, खुकुरी आमा। यो गोर्खा चौतारी बनाएको रहेछ हौ आमा, गोर्खा चौतारी यही बन्दैछ आमा। यहाँ चाहिँ आँपहरू पनि टन्नै रहेछ नि आमा।
देखेको बढेको किन यस्तो
मौनता क्षेत्रमा लगेको आमा अलिकति थाक्नुभयो, आमा थाक्नुभयो,
उकालो हिँड्नु त मखमा सक्दिनँ।
थाक्नुभयो आमा। यहाँनिर देख्न सक्छौँ हामी नयाँ निर्माण भइरहेको रहेछ, मजाको देखिन्छ।
हौ फर्किने सित्तै देख्ने रहेछ।
ए
तलदेखि फर्किँदा ढेँडो अगाडि खनेर मकैको भात चामल सबै ओसार्थे भन्थ्यो यसरी त मामा।
त मामा बिसायो है।
खोर्सानी कोही बेला लाउने टाउको साह्रो गरिरहेको।
पहिला चाहिँ यति मात्रै थियो आमा।
बनाएको रहेछ फाल्दैन फाल्दै
उहिले उहिले बनाएको यो चाहिँ
हो त।
पहिला यति मात्रै थियो, अहिले आएर हेर्नु त कति भयो। अरे अरे थाक्नु भयो आमा? आमा घुम्दा घुम्दै थाकिसक्नु भयो। आउनु न आमा माथि। एसएनएस मजाको
बिहान नै छैन।
मजाको छ यो चाहिँ, एकदमै मजाको देख्न सकिन्छ यहाँ। तर तिन चुला उहिले यसरी बोकेर हिँड्नुभयो होला नि आमा।
नानी साडी पनि उहिलेको खालको क्या हो मकै।
बोकेर हिँड्नुभयो आमा यसरी पहिला
यस्तो पहाड चाहिँ बोकिन्न, धरानदेखि त बोकेर लान्थ्यो
लानुहुन्थ्यो है धरानदेखि, उहिलेको साथीहरू सम्झेर, सङ्गिनीहरू सम्झेर होइन आमा?
चाहिँ बोकेन।
आमाले पहिलाको साथीहरू भेट्नुभयो होइन? यहाँ आउनु न, तपाईँको साथी भेटेँ क्या मैले, त्यही भएर तपाईँलाई बोलाएको। ए उहिलेको याद आएन आमा?
आमा बच्चा बोक्नै पर्छ। छिटको साडी लाउनेको यो चोलो हो। उहिले आफैले बुन्थ्यो नि, बुनेर त्यो धागो तानेर बुनेर अनि गर्थ्यो।
ए छिप्टको सारी। ए अँ ए है,
बुलकी लगाएको कति मजाको।
साथी जस्तो लागेन आमा? कि आमाको नि आमा सम्झिनु हो आमा
मेरो छेमाहरू आमाहरू जस्तो निनीहरू जस्तो पो लाग्यो।
है?
उहिले बुढीहरूले यसरी बोक्थ्यो नि त बच्चा, बुलकी यस्तै लाउँथ्यो।
कति दुःख गर्थेछ त होइन
मेलामा जान्थे यसरी बच्चा बोकेर।
है? ठ्याक्कै पहिलाको कसको याद आयो अरे आमा?
हाम्रो आमा फुपूहरू छेमाहरूको याद आयो, यसरी पहाडमा काम गर्थ्यो, यति राम्रो नानी भनेर।
छ्यामाहरू। उहिले उहिले यसै गर्नुहुन्थ्यो नि।
हो त नानी, छिटको चोलो लाएर
छिटको चोलो यसलाई भन्छ नि। थैली बोकेको हेर्नु न आमा, थैली पनि रहेछ नि त आमा, हेर्नु त।
छिटको चोलो भन्छ।
पाँच मुखे थैली, 1 2 3 4 5, पाँच मुखे थैली, खुर्पा भिरेको होइन, डोको कस्तो मजाको।
कस्तो मजाले यसरी त उहिले बजार आउँदा पनि नानी यसरी नै भिड्थ्यो त उहिले।
डोको भन्दा नि थुन्चे आमा कि डोकै हो?
थुन्से नै बोक्छ उहिले त नानी।
ए
पछि पो डोकोको सिस्टम, हामी थुन्सैदेखि केरा बोक्थ्यौँ भाइढुङ्गा।
ए कस्तो मजाको क्या यो एसटिएस रक गार्डनमा यसरी मजाको पुरानो हाम्रो आमालाई चाहिँ ठ्याक्कै आमाको नि आमा छ्यामा फुपूहरूको याद आयो अरे निनीहरूको यो हेर्नु हुँदा।
आजकल यो थिएन नानी, निनीहरूको याद आयो। यसरी सिर्लिङ्गे खुर्पा भिरेर यसरी मेलोमा जान्थ्यो, अनि बोक्रोमा राख्थ्यो, अनि काम गर्थ्यो।
पहिला नि दुःख नि पहिला।
हामीले नै मेलोमा लगेर काम गर्थ्यौँ यसरी नानीहरू बोकेर।
त्यही त नि, है।
उहिले दुःख गरेको बुढी पाखाहरूको निकालेछ।
यता चाहिँ बच्चाको खेल्ने ठाउँ रहेछ आमा। यिनीहरू पनि थिएन, यो पनि भर्खर बनाएको रहेछ आमा। आउनु है, कुम्भकर्ण क्षेत्र रहेछ आमा यो चाहिँ।
राम्रो
आमा पुल तर्दै हुनुहुन्छ हाम्रो आमा। पर डाँडा हेर्नु हुँदै निहाल्दै हुनुहुन्छ आमाले।
ल
आमाले के सम्झिँदै हुनुहुन्छ नि यतिखेर?
रमाइलो उहिलेको फेसन रहेछ, उहिले जस्तो लाग्यो मखना।
उहिले जस्तो लाग्यो ऊ त्यताको आमा
त्यो वालो के अरे त्यो आरवालहरू उहिलेको जस्तो, मान्छे बोकेको मसिनाहरू उहिले जस्तो।
है।
मेरो आमाहरूले उहिले दुःख गरेको सम्झी पाएँ।
यिनीहरू देख्दाखेरि आमा ठ्याक्कै नि ऊ परको त्यो मासिममा के भन्छ आमा, मासिममाहरू है।
यिनीहरू देख्दा कति दुःख थियो मसिनाहरू बोक्ने पटुवा बोकेर छन्, डोकोमा यसरी खुन्चेमा बोकेर हिँड्थिन्।
त्यही त नि, पहिला हिँड्नुहुन्थ्यो नि।
मेरो आमाले त झन् पहाडबाट मलाई 2 वर्षको छोडेर नुन बोक्थ्यो र
ए
गरेको मेरो आमाको याद आमाको फुपूको सबैको
जे होस् उहिलेको याद आयो होइन त आमा।
उहिलेको धेरै राम्रो रमाइलो समय आमा।
ल यो श्रम संस्कृति पार्क, यो रक गार्डनले चाहिँ आमालाई पनि, आमालाई बचपनाको याद दिलाइदियो होइन त आमा।
मन हो त हाम्रो आमाहरू खुन्चे लिएर ढालढुङ्गादेखि तल त्रिचुलेमा बस।
आमा बच्चा हुँदाको याद दिलाइदियो। ल यो बनाउने मान्छेलाई धन्यवाद दिनु न त आमा।
धन्यवाद एकदम यो बनाउने मान्छे होइन, धन्यवाद। कति बुद्धिवन्ती, कति बुद्धि भएको, कस्तो होला यो बनाउने हात, एकदम धन्यवाद।
आशीर्वाद पनि दिनु।
विश्वासैका यो भाग्यमानी हुनु, यस्तो चिज हुने मान्छे यो जुनी जुनै सुखमा होइन जिन्दगी बिताउनु, कति राम्रो चिज।
हो त नि आमा। हस्। यहाँ चाहिँ आमा यो चाहिँ बच्चा बच्चीको पार्क रहेछ आमा।
रहेछ त
बच्चा बच्चीको लागि यता खेल्ने ठाउँ रहेछ।
कति मजाले
यो चाहिँ पहिला
कस्तो राम्रो कहानी त सुनेको, कस्तो मजा
आमाले चाहिँ थाहा चाहिँ सुन्नु चाहिँ भएको, तर
होइन। यो चाहिँ नि के भन्छ
यो कुद्ने ठाउँ आमा, बच्चाहरू यहाँ माथि पक्रेर कुद्ने ठाउँ, खेल्ने ठाउँ पनि रहेछ मजाको। ऊ त्यहाँनिर त्यहाँ टेक्दै टेक्दै गएर हातले पक्रिँदै पक्रिँदै झर्ने ठाउँ त्यस्तो आमा।
खेल्नु पनि कति मजाले बनाउँछ, लडे पनि केही न।
यहाँ पिङ खेल्ने ठाउँ। लडे पनि केही हुँदैन बच्चाहरूलाई विशेष गरी।
बुद्धि चाहिँ एकदम भएको यो बनाउनेहरूको मानिसहरू
हो। यता बस्नुको लागि टक्क चौताराहरू टक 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 बनाइदिनु भएको रहेछ भने छहारी पनि मजाको।
धेरै राम्रो मान्छे। उहिले मेरो बोजूहरूले भन्थ्यो, बाजुहरूले, ए मान्छे भगवान् हुन्छ, अब उड्ने पनि बनाउँछ, गुड्ने पनि बनाउँछ, भगवान् भएर के के बनाउँछ भन्थ्यो बाजे बोजूले।
ठ्याक्कै है
हाम्रो पालोमै भगवान् र कुन के हो आमामा
आमा, थकाइ मार्नु हुने?
मार्ने ओमा पाउ एकछिनको मान्छे।
थाक्नुभयो हाम्रो आमा, अलि थाक्नुभयो। कस्तो लाग्यो त आमा रक गार्डन?
खुसी रमाइलो, कति राम्रो सिप हो, कति राम्रो फुल यस्तो ढुङ्गेनमा पनि बढेको, केरा हेरिङ सुख सबै कुरा बढेको, के मजाले बनेको बगरमा
मजाको लाग्यो नि? त्यही त नि, हो हरियाली हरियाली होइन?
हरियाली। भर्खरको त बनायो भन्ने सुनेको चाहिँ यत्रो हरियाली बनाइसकेछ।
थाहै थिएन नि
आइपुगेको
भयो र पनि अलिकति हिँडाउनु पर्यो भनेर आमालाई यहाँनिर उकालोमा।
तर बल्ल आउँदा उमखमा हिँड्नु पर्ने रहेछ र
यता पनि चौताराहरू टक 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 बनाएर राखिदिएको रहेछ।
अन्त कति मजाले
यहाँबाट देखिँदो रहेछ पुरै मजाको भ्यू त यहाँबाट देखिँदो रहेछ। एकदम रमाइलो ठाउँ, रमाइलो घुमियो आज आमासँग घुम्ने मौका पाइयो होइन आमा?
यो अमखमा साह्रो रमाइलो। माथि बुद्धकोमा चाहिँ पुग्न सकिनँ, साह्रो टाढो त होइन,
ठिक छ आमा, टाढो त होइन आमा, त्यहीँ हो, तर
उकालो हिँड्नै गाह्रो।
जे होस् आमासँग घुम्ने मौका मिल्यो आजको दिन होइन आमा?
उकालो मखा घुमायो है, धन्यवाद होस् आन्जे ओ मखमा।
मजा भयो, रमाइलो भयो। धन्यवाद आमा।
हाम्रो आमालाई हिँड्नु चाहिँ गाह्रो, तर
सजिलो एकछिन रमाइलो मलाई कति राम्रो
रमाइलो मानिराख्नु भएको छ आमाले, होइन आमा? यहाँ टक्कै धरान हेर्नु त, धरानमा आमा। नाइस, मन पर्यो आमा?
मन पऱ्यो है। ओ मकमा सारङ्गा
जाउँ आमा।
कस्तो मजाले
यता नि फाँडेको रहेछ मजाले गोडमेल।
बिरुवा भएको
बिस्तारै बिस्तारै हिँड्नु है, ऊ त्यहाँ पक्रिँदै हिँड्नु। ओह्रालोमा त फेरि
रमाइलो
यहाँनिर एप्पल मन्टेसोरी एलिमेन्ट्री स्कुलले पनि यो वृक्ष रोप्नु भएको रहेछ। यत्रो भइसकेछ यो चाहिँ।
आमा यहाँको रहेछ तर रातोमा त पौडी गएको रहेछ।
आमा, माछा त यहाँ रहेछ नि त, माछा चाहिँ टन्नै रहेछ यहाँ। आयो आमामा टन्नै
कति राम्रो फुलेको बाख्रा घाँस पो खुवाउँछ
थुप्रो रहेछ हौ। बस ल ल ल ल हिँडिरहेछ। आमाले बाख्रालाई घाँस खुवाउनुहुन्थ्यो अरे, यो
उहिले खुवाउँथ्यो। यहाँ त कति मजाको
बाख्रालाई घाँस खुवाउनुहुन्थ्यो अरे। यहाँ त यस्तो मजाको छ।
यो नि यो पाइपको पानी जान्छ।
आमा, यो यसको सब्जी पनि खान्थ्यो नि होइन आमा?
अँ त ओ मकमा खान्थ्यो त उनको।
त तर यहाँ चाहिँ फुल सजाइराखेको रहेछ, कस्तो मजाको देखिने।
अँ फुल सजाएको छ मजाले सब्जी खान्थ्यौँ उहिले। कस्तो राम्रो राम्रो बिरुवा फुलेको, कस्तो मजाले फुलेको के फुल यो त कुण्ड जस्तो हुँदो रहेछ।
फुल्न थालेछ नि, त्यही त नि। STS rock garden. आमा निस्किनु हुँदै अब चाहिँ फाइनली आमा घुमिसक्नु भएको छ। अब चाहिँ थाक्यो भन्दै हुनुहुन्छ, अब घर लानु पर्ला आमालाई। थाक्नु भयो नि?
थाकेको छुइनँ, थाकेको हो मकमा।
थाक्यो। कस्तो मजाले फुल्दै रहेछ नि आमा यो।
अँ रहेछ फुल त बाहिर कति राम्रो टक्कै फुल्दा त राम्रो सन्तानले गरेको
आमा र म आज रक गार्डन पनि घुम्यौँ, अनि श्रम संस्कृति पार्क पनि घुम्यौँ,
के यसो सम्झना बिर्सना है सम्झाउने
सम्झना बिर्सना होइन आमा? तर आमा थाकिहाल्नुभयो कि है?
लङटुक निस्ने काम छैन।